बुटवल धागो कारखाना अब सञ्चालनको लागि भनौँ न 7वटा उद्योगहरू नेपाल सरकारले सञ्चालन गर्ने अथवा चाहिँ यी उद्योगहरूमा भएको नेपाल सरकारको लगानी व्यवस्थापन गर्ने भन्ने विषय थियो। सोही सन्दर्भमा नेपाल सरकार अर्थ मन्त्रालयले अब एसियाली विकास ब्याङ्कका विशेषज्ञहरूबाट कारखानाको दायित्व र सम्पत्ति यकिन गर्ने र अब सञ्चालनको सम्भाव्यता समेत हेर्ने गरी चाहिँ त्यो डिडिए भने ड्यु डिलिजेन्स अडिट गर्नलाई चाहिँ विशेषज्ञहरूको टोली खटाएको र उहाँहरूले चाहिँ असारको पहिलो हप्ता 2 दिन आएर चाहिँ यो कारखानाको सम्बन्धमा सरसर्ती अब लेखादेखि भौतिक अवस्था, मेसिनरीहरू चाहिँ सरसरी हेरेर चाहिँ गएको अवस्था छ। उहाँहरू पुनः थप अध्ययनको लागि चाहिँ अब आगामी महिना पुनः आउने कुरो छ र नेपाल सरकारले पनि बजेटमै अब यो डिडिएको काम सम्पन्न गरिसकेपछि सोही अनुसार अब सञ्चालन अथवा के गर्ने भन्ने विषय निर्णय गर्ने भन्ने अहिलेको चाहिँ अब यो बजेटमा पनि भनेको विषय हो। त्यही नै हो अहिले तत्कालको चाहिँ।